चरण उपासक हरिका नाम जगदीश हरे। घण्ट बजेछ। हर हर महादेव, शिव।
हर हर महादेव।
दक्षिण सङ्कल्प भइमेर आइसोस्। भगवान्लाई तिन फेर दुई हातले सेकेर यसरी भगवान् सूर्यनारायण। अब त्यसपछि दक्षिण सङ्कल्प। अब आँखामा अनि नन्दाजीको आँखामा, उहाँको आँखामा अनि त्यो
मिकुल गर्न मेम मिकुल गर्न लागेन।
सबैले टिका लगाएर भगवान्लाई दिने।
ईशा मिकुलले लिएर जान गह्रो जान्छन् कि आज थाहा छैन, लिएर आज त यहीँ बस्छन् त।
खै छोरी कहाँ गयो?
त्यही आज त्यो हुन्छ गह्रो सब जान्छ, बनाएर लिएर
छोरी कहाँ गयो?
यसलाई
नमस्ते दाइ, नमस्ते। जय घन्टी।
नानी खोइ नानी।
घन्टी चाहिँ छोडिँदैन। घन्टी चाहिँ कहाँ छोड्नु यहाँ? घन्टी बजिरहेछ। घन्टी छोडियो भने
यसलाई ल्याउनु त बुवा, यसलाई गर।
मम्मी भाइ खोइ
बसेर एकैछिन एउटा सामान छुट्यो भनेर
छ?
दक्षिणा सङ्कल्प भएपछि दुईटा हाल्नु न अहिले।
ल हाम्रो भाइ बहिनीहरू खाँदै हुनुहुन्छ। हेलो गाइज, के छ, कस्तो छ?
मिठो छ, खतरा छ।
मेरो भाइ प्यारो भाइ खान लागेको छ। यता हुनुहुन्छ वेटर, केही चाहियो भने बच्चाहरूलाई वेटर हुनुहुन्छ। हेलो आमा नमस्ते, कस्तो लाग्यो नन्दाकोमा आज?
नमस्ते। म त आज खै सपनामा हो कि विपनामा हो जस्तो लागिरहेको छ मलाई।
अघि नै नन्दा यति एक्साइटेड थिइन् आमा आउनुहुन्छ भेट हुन्छ भनेर।
आज यो छोरी त्यतिकै एक्साइटेड होइन, मैले कहिले पनि सकेसम्म झुट बोल्दिनँ ल।
हजुर।
आज म राति कति 11:30तिर सुतेको होइन, म झकझक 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 भएको के, किनभने मलाई पनि मतलब कसैले हृदयदेखि माया गर्दैछ नि त होइन, त्यसमा मेरो एक छोरी, अनि त्यसले गर्दाखेरि पनि म त यस्तो त्यो खुसी पनि क्या।
हजुर।
अनि कतिपय मान्छेलाई कस्तो दुःख कष्टहरू हुन्छ नि त, पीडाहरू होइन, त्यसमध्ये एकजना म। अनि मलाई चाहिँ बाँच्ने आधारहरू कसरी मिल्छ भनेदेखि कहिलेकाहीँ मान्छे त हो, कहिले के गर्नु कहिले के गर्नु जस्तो, कहिले एक्लै हुँदाखेरि त्यही पहिलाका पीडाहरू यताउति सम्झेर नि ऊ हुन्छ। अनि बाँच्ने आधार चाहिँ सबैको मायाहरूबाट हुन्छ क्या, फेरि एउटा आत्मबल बढ्छ र प्लस झन् साँच्ची नै यो छोरीले त मलाई कति 3 दिन 4 दिन भयो मसँग कुरा गरेको होइन, मसँग कुरा गरेको।
हो नि, हो। हजुर।
अनि त्यहाँबाट ओहो म त साँच्चै दुईवटा बच्चाको लागि बाँच्छु भन्ठानेको थिएँ होइन, बाँचिरहेको थिएँ, साँच्ची नै अर्को एउटा थप्पी छ मेरो भन्ठाने। एकदमै खुसी छु, एकदम खुसी छु।
Thank you आमा, आज हजुर आइदिन्छु होइन।
झन् नाति केटोलाई देख्न पाएँ, नाति राजालाई।
अनि एकदम धेरै धन्यवाद हजुरलाई। अब नाता जोडिसक्यो हाम्रो होइन, अब त भेट भइरहेको छ आमालाई।
हजुर हो।
एकदम thank you so much आमा है।
अनि म अहिले आउँदाखेरि नि अब मैले त यो ठाउँ पनि देखेको थिइनँ। अनि मेरो छोरीले के भनेको थाहा छ, हिजै फोन गरेर, आमा म ट्याक्सी पठाउँछु, हजुर जसरी पनि आउनुपर्छ, ट्याक्सीको पैसा तिर्ने होइन नि फेरि। म त अनि चकित परेर के भने होला भन्ठानी।
त्यो माया गरेको आमालाई, आमासँग छैन भनेर होइन, अनि आमालाई चाहिँ मैले माया गरेको हो होइन।
अनि होइन बुझेँ मैले।
अनि के भन्नु,
अनि मेरो छोरीले आफैले नै अब ट्याक्सीको भाडा तिरेर होइन, अनि त्यहाँबाट फेरि कस्तो गर्यो भनेदेखि अब बच्चाको न्वारन हो नि त आज है, बच्चाको न्वारनमा बच्चालाई यहीँ राखेर अब मैले त देखेको छैन। अनि त्यो ट्याक्सीले लोकेसन पनि अलिकति माथि लगेछ। अनि बिचरा सुत्केरी मान्छे बाहिर ट्याक्सीलाई दिने पैसा लिएर अनि मलाई कुरेर बसिरहेको रहेछ। त्यसको लागि मलाई लाग्छ म कहिलेकाहीँ कस्तो अभागी मान्छे म जस्तो लाग्थ्यो, होइन रहेछ। यस्तो यस्तो महामानवहरूको माया पाउनु एकदमै म भाग्यमानी रहेछ, त्यो फिल भइरहेछ मलाई।
Thank you ma'am.
ल आज हाम्रो न्वारानमा यता हुनुहुन्छ आन्टी, एकदम रमाइलो छ।
आज त रमेश त छोड्यो नै त दिनभरि। हुन्छ कि ल्याउनु।
यता ठुलो मम्मीहरू हुनुहुन्छ, यता भाइ पुन्टे छ पुन्टे।
हेलो।
व्यक्त गर्दा हुन्छ क्या। अस्ति रजत पटको इन्टरभ्यूमा के हो त, तपाईँ कहाँबाट लड्ने हो? म झापा क्षेत्र नम्बर 1बाट लड्ने इच्छा छ। तपाईँ घोषणा गर्नु कहाँ घोषणा गरे? इच्छा हो, निर्णय पार्टीको।